नमस्कार, आजको विज्ञान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी, विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विश्व जगतमा विज्ञान क्षेत्रमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको यस श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। पृथ्वीको उत्तर दक्षिण चुम्बकीय ध्रुवको स्थानमा परिवर्तन देखिएको छ। यसले भविष्यमा के कस्ता समस्या सिर्जना गर्छ, हेरौँ यो रिपोर्ट। पृथ्वीको बाहिरी कोरमा रहेको तरल धातुको गतिले विद्युतीय प्रवाह ऊर्जासित हुन्छ। पृथ्वी आफ्नो अक्षमा घुमिरहँदा ऊर्जासित विद्युतीय प्रवाहले पृथ्वी वरिपरि चुम्बकीय क्षेत्र बनाउँछ, जसलाई भूचुम्बक भनिन्छ। भूचुम्बकले पृथ्वीलाई अन्तरिक्षमा भइरहेको विभिन्न आपदाबाट जोगाएर सौर्य हावाबाट पृथ्वीको वायुमण्डलमा हुने क्षयबाट बचाउँछ। संरक्षकको भूमिका निर्वाह गर्ने भूचुम्बकले सूर्यबाट प्रवाहित हुने विकिरण र ब्रह्माण्डबाट आएका कस्मिक रेजलाई पृथ्वीमा प्रवेश गर्न निषेध गर्छ। पृथ्वीका दुई चुम्बकीय ध्रुवहरू उत्तर चुम्बकीय ध्रुव र दक्षिण चुम्बकीय ध्रुवको स्थानमा परिवर्तन देखिएको छ। चुम्बकीय ध्रुवको स्थानमा आएको परिवर्तन सँगसँगै चुम्बकीय मण्डलको शक्ति घटेको पाइएको छ। 1831मा भएको पृथ्वीको उत्तरी चुम्बकीय ध्रुव अहिले उत्तर उत्तर पश्चिममा 1100 किलोमिटर सरेको छ। प्रतिवर्ष 16 किलोमिटरको गतिमा सर्ने गरेको ध्रुवको गति तीव्र भएर प्रतिवर्ष 55 किलोमिटर पुगेको पाइन्छ। वैज्ञानिकहरूको अनुसार ध्रुवहरूले अबको 3 लाख वर्षमा आफ्नो स्थान पूर्ण रूपमा बदल्नेछन्। पृथ्वीमा चुम्बकीय ध्रुवले पहिलो पटक आफ्नो स्थान बदल्न खोजेको भने पक्कै होइन। प्राचीन रुखहरूमा पाइएको रेडियोकार्बनको अध्ययन अनुसार पहिले पनि चुम्बकीय ध्रुवहरूले आफ्नो स्थान परिवर्तन गरेको देखिएको छ। 10,000 वर्ष अगाडि भएको ज्वालामुखी विस्फोटबाट जम्मा भएको तलछटको अध्ययन गर्दा त्यस समयको उत्तर दक्षिण चुम्बकीय ध्रुवको दिशा अहिलेको उत्तर दक्षिण चुम्बकीय ध्रुवको दिशाभन्दा फरक रहेको र चुम्बकीय ध्रुवले समय सँगसँगै आफ्नो स्थान परिवर्तन गरेको पुष्टि भएको छ। अघिल्लो पटक 42,000 वर्ष अगाडि ध्रुवहरूले आफ्नो स्थान पूर्ण रूपमा बदलेका थिए भने 803 लाख वर्षमा 183 पटक ध्रुवहरूले आफ्नो स्थान परिवर्तन गरिसकेको कुरा अध्ययनले देखाएको छ। चुम्बकीय ध्रुवले आफ्नो स्थान पूर्ण रूपमा परिवर्तन गरेपछि 6000 वर्षसम्म भूचुम्बक अस्थिर रहेको कुरा अध्ययनबाट खुलासा भयो। 42,000 वर्ष अगाडि भएको चुम्बकीय ध्रुव स्थान परिवर्तनमा पृथ्वीको भूचुम्बक न्यून रहेको र उक्त घटनालाई ल्याच्याम घटना भनेर नामाकरण गरियो। उक्त घटना 800 वर्षसम्म रहेको कुरा प्राचीन कौरी रुखको अध्ययनबाट जानकारी भएको छ। ल्याच्याम घटनाक्रममा अन्तरिक्षबाट आएको कस्मिक रेजले पृथ्वीको वायुमण्डलमा प्रवेश गरेर अत्याधिक मात्रामा रेडियोकार्बन उत्पादन भएको र उक्त रेडियोकार्बन कौरी रुखमा पाइएको हो। भूचुम्बक परिवर्तन हुँदा पृथ्वीको वातावरण सँगसँगै प्रविधिमा पनि ठूलो प्रभाव पर्ने र अहिले प्रयोगमा आएका उपकरणहरूले काम गर्न नसक्ने सम्भावना देखिन्छ। भूचुम्बक परिवर्तन हुँदा मानव जीवित रहेमा कस्मिक रेज र सूर्यबाट आएको विकिरणले गर्दा मानवलाई क्यान्सर हुने सम्भावना प्रबल देखिन्छ। ताररहित ऊर्जा स्थानान्तरणको प्रयोग गरेर वैज्ञानिकहरूले अन्तरिक्षबाट पृथ्वीमा बिजुली पठाउन सफल भएका छन्। हेरौँ यो रिपोर्ट। सौर्य ऊर्जा नवीकरणीय ऊर्जा हो, जसको वृद्धि सबैभन्दा छिटो भइरहेको छ। विश्वव्यापी बिजुली उत्पादनको 3.6% हिस्सा ओगटेको सौर्य ऊर्जा नवीकरणीय ऊर्जाको तेस्रो ठूलो स्रोत हो। सूर्यको प्रकाश बिना सौर्य ऊर्जाबाट विद्युत उत्पादन गर्न असम्भव छ। लामो समय अन्तरिक्षमा आधारित सौर्य ऊर्जाको अध्ययन गरेका वैज्ञानिकहरूले पृथ्वीको परिभ्रमण गर्ने भू उपग्रहहरूबाट ऊर्जा सङ्कलन गर्ने प्रविधि प्रारम्भ गरेका छन्। अन्तरिक्षमा दिन रात नहुने, बादल नहुने र मौसम परिवर्तन नहुने भएकाले दिनको 24 घण्टा, वर्षको 365 दिन सौर्य ऊर्जा प्राप्त गर्न सकिनेछ र पृथ्वीको सतहमा रहेको सौर्य प्यानलभन्दा 8 गुणा बढी ऊर्जा अन्तरिक्षमा राखिएको अन्तरिक्षीय सौर्य ऊर्जा उत्पादन यन्त्रहरूबाट प्राप्त गर्न सकिन्छ। अन्तरिक्ष सौर्य ऊर्जा प्रयोग गर्नका लागि खोजकर्ताहरूले नयाँ प्रविधिको रूपमा ताररहित ऊर्जा स्थानान्तर तयार पारेका छन्। उक्त परियोजनाको नाम Microwave Array for Power Transfer Low Orbit Experiment अर्थात् म्यापल हो। म्यापलको प्रयोग भएको यो परीक्षणले ताररहित ऊर्जालाई पृथ्वीमा स्थानान्तरण गर्न सफल भएको छ। अली हजमिरीले नेतृत्व गरेको क्यालटेक टिमले निर्माण गरेको म्यापलले सफलतापूर्वक ऊर्जा स्थानान्तर गरेको र पृथ्वीको परिभ्रमण गर्ने भू उपग्रहहरूबाट पठाइएको तरङ्गलाई क्यालटेकमा रहेको सङ्कलन यन्त्रले जम्मा गरेर बिजुलीमा परिणत गरिएको छ। Maple space solar power demonstrator SSPD को एक मुख्य प्रविधि हो, जहाँ लचिलो र हल्का सूक्ष्म तरङ्गलाई इलेक्ट्रोनिक चिपद्वारा नियन्त्रण गरिएको छ। सिलिकन प्रविधि प्रयोग गरेर बनाइएको यो प्रविधिले धेरै सौर्य ऊर्जा सङ्कलन गरेर तरङ्ग मार्फत पृथ्वीमा पठाइन्छ। म्यापलमा 1 फिट टाढा अवस्थित दुई छुट्टै रिसिभर एरेको प्रयोग गरिएको छ, जहाँ अन्तरिक्षको सौर्य ऊर्जालाई डाइरेक्ट करेन्ट इलेक्ट्रिसिटीमा रूपान्तरण गरेर एक जोडी एलइडी बत्ती बालेर प्रदर्शन गरिएको थियो। सन् 2011मा सुरु भएको स्पेस सोलर पावर प्रोजेक्ट SSPP को तौल 50 केजी रहेको छ भने यसलाई फोल्ड गर्दा यसको घनाफल 1 मिटर क्युब हुन्छ। प्रत्येक एकाइ 50 मिटर डायमिटरको समतल वर्गमा फैलने SSPP को एकातिर सोलर सेल जडान गरिएको छ भने अर्कातिर वायरलेस पावर ट्रान्समिटर जडान गरिएको छ। अन्तरिक्षमा माइक्रोवेभ सोलर स्याटेलाइटले सङ्कलन गरेको सौर्य ऊर्जालाई बिजुलीमा परिणत गर्छ र उक्त बिजुलीलाई माइक्रोवेभको रूपमा एन्टिना मार्फत पृथ्वीमा पठाइएको छ। अन्तरिक्षमा हाल अध्ययन भइरहेको ट्रान्समिटरबाट 2000 मेगावाट विद्युत निस्किन्छ, जसले 1 लाख घरको बिजुली आपूर्ति पूरा गर्न सक्छ। विभिन्न ठाउँमा 6 किलोमिटर इक्लिप्स डायमिटर भएको रिसिभर स्टेसन निर्माण गरिएको छ। पृथ्वीको 13% स्थानहरूमा बिजुली पुग्न सकेको छैन भने 1.2 बिलियन मानिसहरू अझै पनि बिजुलीबाट वञ्चित छन्। मिलिट्री बेस क्याम्प, दुर्गम क्षेत्र, प्राकृतिक विपत्ति पछिको बिजुलीको अभावले हुने क्षति न्यूनीकरण गर्न सुरु गरिएको यो परियोजनाले भविष्यमा निकै ठूलो मद्दत पुर्याउने देखिन्छ। विभिन्न देशका मानिसहरूले आकाशमा अज्ञात वस्तु उडिरहेको देखियो भनेर दावी गरेका छन्। उनीहरूको भनाइअनुसार त्यो वस्तु मानव निर्मित होइन। यस विषयमा तयार पारिएको यो रिपोर्ट। पृथ्वी बाहिर बुद्धिमान सभ्यता समुपस्थित छन् कि छैनन् भन्ने रहस्य आजसम्म खुलेको छैन, तर पृथ्वीको विभिन्न ठाउँमा बुद्धिमान सभ्यताले परिभ्रमण गरिरहेको र यस विषयमा विभिन्न पत्र-पत्रिका, सामाजिक सञ्जालमा खबरहरू लेखेको पाइन्छ। विभिन्न ठाउँमा बसोबास गर्ने मानिसहरूले पनि आकाशमा अज्ञात उड्ने वस्तु अनआइडेन्टिफाइड फ्लाइङ अब्जेक्ट UFO देखेको दावी गरेका छन्। अप्रिल 30, 2023 लस भ्यागसमा एक व्यक्तिले प्रहरीलाई फोन गरेर आफ्नो घर पछाडिको आँगनमा आकाशबाट रहस्यमय वस्तु झरेको भनेका छन्। करिब 9-10 फिट उचाइ भएको, ठूला ठूला आँखा भएका, हेर्दा मानिस जस्तो नदेखिने प्राणी देखेर उनले प्रहरीलाई खबर गरेका थिए। उक्त स्थानमा कार्यरत केही प्रहरी र सर्वसाधारणले पनि आकाशमा चम्किरहेको हरियो प्रकाश भुइँमा खसेको देखेका थिए। सन् 1996मा ब्राड्स ऱ्याचले अन्तरिक्ष जहाज देखेको भनेर रिपोर्ट गरेका थिए। उक्त स्थानमा अध्ययनकर्ताको टोलीले 1.6 गिगाहर्ट्ज फ्रिक्वेन्सी भएको लेजर लाइटको प्रयोग गरेर परीक्षण गरेको थियो। 1.6 गिगाहर्ट्ज फ्रिक्वेन्सी पृथ्वीबाट अन्तरिक्षको संवाद वहनमा प्रयोग हुने गरेको पाइन्छ। लेजर लाइटले आकाशमा UFO खोजिरहँदा UFO ड्याब हन्टरले आकाशमा दुईवटा अज्ञात उडिरहेको वस्तु फेला पारेको थियो। आकाशमा उडिरहेको अज्ञात वस्तुमा दुईटा सेतो बत्ती बलेको थियो भने हवाई जहाज या अन्य विमानहरूमा पाइने बत्तीको रङ रातो र हरियो हो। सन् 1995मा सान लुइस भ्यालीमा बसोबास गर्ने 100 भन्दा बढी मानिसहरूले UFO देखियो भनेर दावी गरेका छन्। घन्टौँसम्म आकाशमा उडेको त्यस वस्तु मानिसले बनाएको पक्कै होइन भन्दै दर्शकहरूले भने अनुसार निलो र सेतो रङको त्यस वस्तु धातुले बनेको थियो। सान लुइसमा रहेको 20 वर्ष पुरानो UFO watch टावरले 230 अवलोकनको दस्तावेज राखेको छ भने त्यस क्षेत्रमा धेरै असामान्य घटनाहरू पनि घटेको पाइन्छ।
सन् 1975 मे 3 मा यात्रुलाई सिपोर्ट सहरमा उतारेर पाइलट कार्लोस दी लस स्यान्टोस आफ्नो विमान पाइपर PA-24 मा मेक्सिको सहर फर्किँदा उनी असामान्य घटनाको साक्षी भए। जमिनभन्दा करिब 10,000 फिटमाथि आकाशमा आफ्नो विमानमा उडिरहेका पाइलट कार्लोसले आफ्नो विमानको दायाँ र बायाँतर्फ ससर जस्तो देखिने वस्तु उडिरहेको देखे। उनको भनाइअनुसार ससर जस्तो देखिने वस्तु उनको विमानको अगाडिबाट आएर विमानमुनि टाँसिएपछि विमान उनको नियन्त्रणमा रहेन। अज्ञात शक्तिले उनको विमानलाई पहाडी क्षेत्रतिर लग्यो र बिस्तारै ससर जस्तो देखिने वस्तुले विमान छाड्यो अनि मात्र उनको विमानमा आफ्नो नियन्त्रण महसुस गरे। त्यस समय मेक्सिको एयर ट्राफिक कन्ट्रोलले त्यस अज्ञात वस्तुको ट्र्याक गर्न सफल भएको थियो। The Pentagon अफिसको प्रमुखले 650 भन्दा बढी असाधारण घटनाको बारेमा अमेरिकी सरकारलाई जानकारी दिएका छन्। जुलाई 12, 2022 मध्यपूर्वी क्षेत्रमा भकुण्डो आकारको वस्तु उडेको भिडियो MQ-9 ड्रोनद्वारा कैद भएको थियो। त्यो वस्तु अझै अनुसन्धान अन्तर्गत छ र त्यसको पृष्ठभूमि अज्ञात छ। यसैगरी सन् 2021 मा नेभी पाइलट आफ्नो F-18 fighter जेटमा पूर्वी तटतिर उडान गरिरहेको बेला हवाई क्षेत्रमा अनौठो वस्तु देखे र उनले आफ्नो फोनमा त्यस दृश्यलाई कैद गर्दा धातुले बनेको अज्ञात वस्तु आकाशमा देखियो। उक्त वस्तु के हो भन्ने बारे अहिलेसम्म कसैलाई ज्ञात नभएको र मानव निर्मित हवाई विमान होइन भन्ने कुरामा खोजकर्ताहरू प्रष्ट छन्। मानव निर्मित जहाज होइन भने त्यो वस्तु के होला त? बुद्धिमान सभ्यताले बारम्बार पृथ्वीमा परिभ्रमण गरिरहेको छ भने उनीहरूको प्रविधि मानव निर्मित प्रविधिभन्दा निकै अगाडि हुनपर्छ। कि त उनीहरू हाम्रो अगाडि आउन चाहिरहेका छैनन् या त हाम्रो नजर कमजोर हो उनीहरूको उपस्थिति नदेख्ने। हाम्रो समाजमा अत्याधिक चिसो र अत्याधिक तातो मौसममा मानिसहरूलाई रुगाखोकी बढी लाग्ने र यो अत्याधिक चिसो र अत्याधिक तातोले गर्दा भएको हो भन्ने भ्रम छ। सुनौ विशेषज्ञको भनाई।
सामान्यतया अत्याधिक जाडो मौसममा या अत्याधिक गर्मी मौसममा मानिसहरूलाई रुगाखोकी लाग्नु भनेको स्वाभाविक नै हो। तर डिरेक्टली जाडोले गर्दा या गर्मीले गर्दा रुगाखोकी लाग्नु भन्नु चाहिँ भ्रम नै हो। रुगाखोकी लाग्नुमा मुख्यतया कारणहरू हुन्छन् जुन चाहिँ बारे प्रष्ट हुन जरुरी छ। रुगाखोकी लाग्नमा सामान्यतया रुगाखोकी लाग्ने भनेको चाहिँ ब्याक्टेरिया या भाइरल इन्फेक्सनहरूले गर्दा हो। यसमा पनि अत्याधिक जाडो मौसममा हुने भनेको चाहिँ भाइरल इन्फेक्सनले गर्दा हो। यसमा भाइरसहरूको प्रजनन प्रणाली चाहिँ अलिकति अरू जीवाणुहरूभन्दा फरक किसिमको हुन्छ। भाइरसहरू चाहिँ अरू जीवित प्राणीहरूको कोषभित्र प्रवेश गरेर प्रोटिन सिन्थेसिस भन्ने प्रक्रियालाई आफ्नो नियन्त्रणमा लिएर अनि रेप्लिकेट हुने गर्दछन्। जाडो याममा यो रेप्लिकेसन या मल्टिप्लिकेसन बढी हुने कारणले हामीलाई जाडो मौसममा भाइरसहरू बढी सङ्ख्यामा बढेको कारणले बढी रुगाखोकी लाग्ने गर्दछ। दोस्रो कारण भनेको चाहिँ हाम्रो रोग प्रतिरोधात्मक जुन क्षमता हुन्छ त्यो चाहिँ जाडो मौसममा घट्ने कारणले गर्दा चाहिँ हामीलाई बढी रुगाखोकी लाग्ने गर्दछ। त्यसमा के पर्दछ भने हाम्रो श्वास प्रश्वासको जुन अङ्गहरू छन्, नाक मुख छन्, त्यो भित्र चाहिँ म्युकस लेयर वा सिँगान जस्तो पदार्थ रहेको हुन्छ। साथै सिलिया या ससाना रौँहरू पनि हुने गर्दछन्। यिनीहरूले चाहिँ हाम्रो नाक या मुखभित्रबाट शरीरमा ब्याक्टेरिया, भाइरस या अरू कुनै कणहरू भित्र जानलाई रोक्ने गर्दछन्। यो चाहिँ जाडो याममा यो प्रक्रियाहरू चाहिँ अलिकति थोरै कम सक्रिय हुने र पूर्ण रूपमा काम नगर्ने हुनाले चाहिँ हामीहरूलाई बढी छिटो रुगाखोकी लाग्ने सम्भावना बढेर जान्छ। अर्को तेस्रो कारण के हुन्छ भन्दाखेरि हामीहरू जाडो मौसममा चाहिँ प्रायःजसो क्लोज स्पेसमा रहने, फ्यानहरू नचलाउने, जालढोकाहरू बन्द गरेर बस्ने, प्रायःजसो ब्ल्याङ्केटमा सँगै बस्ने गर्दछौँ, जसको कारणले चाहिँ हावाको आवत जावत चाहिँ कम हुने गर्दछ। हावाको आवत जावत कम भइसकेपछि भाइरसहरू चाहिँ एकै ठाउँमा सञ्चित भएर स्ट्याग्नेन्ट भएर बस्दछन्, जसको कारणले गर्दाखेरि चाहिँ भाइरसहरू छिटै एकअर्कामा फैलिने सम्भावना बढेर जान्छ। यसको कारणले गर्दा हामीलाई छिटै रुगाखोकी लाग्ने सम्भावना हुन्छ। अर्को कारण भनेको चाहिँ हामी जाडो मौसममा चाहिँ अलिकति सनलाइट एक्सपोजर चाहिँ हाम्रो कम हुन्छ।
त्यस कारणले गर्दा चाहिँ हाम्रो इम्युनिटी अलिकति घटेर जाने सम्भावना हुन्छ। त्यस कारणले पनि हामीलाई बढी रुगाखोकी लाग्ने सम्भावना चाहिँ बढेर जान्छ। अर्को चाहिँ ज्यादै गर्मी याममा किन रुगाखोकी बढेर जान्छ भन्ने कुरामा चाहिँ हामी गर्मीबाट बच्नको लागि चाहिँ हामी केही उपायहरू अपनाउने गर्दछौँ, जस्तै एसीमा बस्ने, बढी पानीहरू चलाउने, बढी स्विमिङहरू गर्ने, यस्तो कुरा गर्दाखेरि चाहिँ टेम्परेचर घटेर जान्छ, जसको कारणले फेरि भाइरसहरू एक्टिभेट हुने, बढी रेप्लिकेट हुने गर्दछ र हामीलाई रुगाखोकी लाग्ने सम्भावना बढेर जान्छ। र अर्को कारण अर्को के पनि हुन्छ भन्दाखेरि जाडो याममा हुने भाइरसहरू र गर्मीमा हुने भाइरसहरू चाहिँ अलिकति फरक किसिमको भाइरसहरू हुन्छ। जाडोमा प्राय राइनो भाइरस लगायतका भाइरसहरू एक्टिभेट हुन्छन् भने गर्मीमा चाहिँ प्राय एन्टेरो भाइरसहरू एक्टिभेट हुने गर्दछन्, जसले गर्दा चाहिँ हाम्रो डाइजेस्टिभ सिस्टमहरू, गटहरूमा पनि अलिकति समस्या ल्याउने, अलिकति डाइरिया भमिटिङहरू पनि बढ्न सक्ने र गर्मी याममा चाहिँ जाडो यामको भन्दा अलिकति रुगाखोकी अलिक कडा खालको लाग्ने, कहिलेकाहीँ बढी जोखिम हुने, बढी सिभियर खालको रुगाखोकी चाहिँ लाग्न सक्छ। त्यसैले कन्क्लुजनमा भन्दाखेरि चाहिँ जाडो या गर्मी याममा, बढी जाडो या बढी गर्मी याममा चाहिँ रुगाखोकी लाग्ने भन्ने कुरा चाहिँ भ्रम चाहिँ होइन, तर डाइरेक्टली चिसोले या तातोले नै रुगाखोकी लाग्ने भन्ने कुरा चाहिँ भ्रम नै हो।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ हजुरहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
नमस्ते, म सन्देश कुमार श्रेष्ठ, म गण्डकी बोर्डिङ स्कुलबाट पोखरा 16 लामाचौर। मेरो प्रश्न रहेको छ, हामीले बिग ब्याङ, कस्मिक रेजहरूको बारेमा अध्ययन गर्ने गर्छौँ, तर यसको रियल लाइफमा युजेसहरू के छ?
अब बिग ब्याङ कस्मोलोजी भनेर जुन हामीले अहिले ब्रह्माण्डको विकासको बारेमा जुन अवधारणा बन्या छ, त्यो चाहिँ नि एउटा आधारभूत प्रश्नको रूपमा पहिल्यैदेखि देखा परेको केही उत्तरहरू मिलिरहेछ। जस्तो भनौँ, अब सुरुमै एउटा के हो भनेर जान्न खोज्ने चाहिँ नि मानवको चेतना जागृत भएदेखि नै यो सुरु भएको हो। र हाम्रो कवि शिरोमणि लेखनाथ पौडेलले लेख्नुभएकै छ उहिले, म को हुँ, कहाँ छु, कहाँबाट आएँ भनेर। त्यो आफ्नो उत्पत्तिको बारेमा, आफू कहाँ छौँ, यत्रो ब्रह्माण्डमा हाम्रो अवस्था के हो भनेर जान्ने जिज्ञासा चाहिँ नि मानवको चेतना जागृत भएदेखि उठेको प्रश्न हो। र त्यसलाई चाहिँ नि पहिला अब हामीले सबै चाहिँ नि यही पृथ्वीकै वरिपरि घुम्थ्यो, पृथ्वी केन्द्रित हो भनेर ठान्थ्यौँ। त्यहाँपछि चाहिँ नि होइन, सूर्य वरिपरि सब थोक घुम्दो रहेछ भन्ने देखियो। अनि पछि चाहिँ नि होइन, सूर्यभन्दा चाहिँ नि यत्रो आकाशगङ्गा छ, सूर्य त त्यो आकाशगङ्गाको वरिपरि पो घुम्छ त भनेर थाहा पाइयो। त्यहाँपछि चाहिँ नि अब त्यस्ता आकाशगङ्गाहरू त्यस्तै चाहिँ नि कति रहेछन्, कति अरबौँको सङ्ख्यामा ब्रह्माण्डभरि छन् भन्ने जानियो। त्यसैले आफ्नो आफ्नो ओरिजिनको चाहिँ नि आफ्नो सुरुवात कहाँबाट भयो, कहाँ छौँ भन्ने जान्न चाहिँ नि एउटा प्रमुख इच्छा हुन्छ। तर त्यसको युज चाहिँ नि भनेको त्यो जानेर के गर्ने त भन्ने क्वेसन छ। त्यो जान्नको लागि हामीले जति प्रविधि विकास गरेका छौँ त्यसको चाहिँ नि सबै मानव उपयोगी त्यसका चाहिँ नि बाई प्रोडक्टहरू निस्किन्छन्। जस्तै शक्तिशाली टेलिस्कोपहरू बने, टेलिस्कोपबाट चाहिँ नि अब त्यो आएको किरणहरू नाप्ने, उ गर्ने इत्यादि जानेर चाहिँ नि सबै युज गर्दै गएर त्यो बनाउनको लागि जुन प्रविधि विकास भयो त्यो चाहिँ नि धेरै मानव उपयोगी हुन्छ। त्यसैले कति खोजमा चाहिँ नि त्यो खोजकै निष्कर्ष भन्दा पनि निष्कर्ष त महत्त्वपूर्ण भइहाल्छ, तर त्यो निष्कर्षमा पुग्न हामीले जति अन्य प्राविधिक चाहिँ नि विकास गर्छौँ, म्याथमेटिक्स इत्यादि, ताराहरू हेर्दा नै डेभलप भयो ट्रिगोनोमेट्रीहरू, त्यसैले चाहिँ नि यी मानव उपयोगी साधनहरू चाहिँ नि विकास हुन्छन्। अब अर्को प्रश्न चाहिँ नि कस्मिक रे।
कस्मिक रेको चाहिँ नि आजकल डाइरेक्ट युसै देखिया छ। कस्मिक रे चाहिँ नि यो हाम्रो सौर्यमण्डलबाट भन्दा बाहिरबाट आएका कणहरू, एनर्जीहरूको चाहिँ नि पृथ्वीको यो वायुमण्डलमा प्रवेश गर्दाखेरि विभिन्न एटमहरू इत्यादिसँग चाहिँ नि ठोकिएर तिनीहरूले प्रड्युस गर्ने धेरै शक्तिशाली कणहरू हुन्। अब यीबाट चाहिँ नि पहिला त यिनीहरू के हो भनेर कणहरू पत्ता लाग्यो। पहिला त्यो प्रतिकण एन्टिपार्टिकल हुन्छ भनेर कस्मिक रेकै इन्टरेक्सनमा देखियो। आजकल चाहिँ नि यसको धेरै कुराहरू जानेपछि यसका चाहिँ नि महत्त्वपूर्ण उपयोग हुँदैछन्। जस्तो देखिन्छ कि अहिले यो हाम्रो वायुमण्डल, हाम्रो जुन यो वेदर, हाम्रो पृथ्वीको यो मौसमहरू चाहिँ नि स्पेसको अन्तरिक्षको मौसममा धेरै आधारित हुन्छ। कति लाइटनिङहरूको ऊहरू चाहिँ नि कस्मिक रेको कारणले त्यसलाई चाहिँ नि निकाल्छ, त्यो सुरु हुन्छ भन्ने छ। त्यस्तै यो कस्मिक रे बाहिरको चाहिँ नि आएको यी कणहरूले हाम्रो हावापानीमा चाहिँ नि धेरै परिवर्तन गरिराखेका हुन्छ। त्यस्तै अब जुन कार्बन 14 को डेटिङ भनेर तपाईँहरूले मैले रेडियो कार्बन डेटिङ भनेर सुन्नुभएको छ, त्यो कार्बन 14 नै चाहिँ नि कस्मिक रेको सँगको अन्तर्क्रियाबाट उत्पन्न हुन्छ। र त्यो कस्मिक रेबाट निस्केको कणहरूबाट आजकल चाहिँ नि अस्ति भर्खर हालै मात्रै कुरा हो, यो पिरामिडभित्र के छ भनेर त्यसले चाहिँ नि एक किसिमले एक्सरे गर्दाखेरि जुन हाम्रो शरीरभित्र देखिन्छ, यस्ता कस्मिक रेले चाहिँ नि त्यस्ता पिरामिडहरू जस्ता विभिन्न ऊ स्ट्रक्चरहरूबाट भित्र के छन् भन्ने अध्ययन गर्न सकिन्छ। त्यस्तै चट्टानहरू, जियोलोजीहरू, कति कण त पृथ्वीबाटै छिरेर निस्किन्छ। न्युट्रिनो भन्ने कण छ, त्यो चाहिँ नि पुरा पृथ्वीबाट एकतिरबाट छिर्छ, अर्कोतिरबाट निस्किन्छ। त्यसैले तिनीहरू सबबाट चाहिँ नि पृथ्वीभित्र के छ, यस्तो यो ऊहरू भूस्खलनहरू, पहिरो जानेहरू इत्यादिको प्रेडिक्सन गर्न सकिने चाहिँ नि अवस्था बन्दैछ। यी सबै चाहिँ नि यसकै चाहिँ नि यही विज्ञानकै विकासको कारणले चाहिँ नि भइराखेको छ। त्यसैले प्रत्यक्ष नदेखिए पनि त्यसका विभिन्न यो साइडको चाहिँ नि उपलब्धिहरूबाट मानवलाई चाहिँ नि धेरै फाइदाजनक भइराखेको छ।
हस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।